आजको फरक अपडेट, रेशम चौधरी पक्राउ, उनलाई दिल्ली बजार कारागार पठाइयो। हो आदरणीय महानुभाव, आज अप्रत्याशित रूपमा रेशम चौधरीलाई फेरि पनि पक्राउ गरिएको छ। रेशम चौधरी पक्राउ परेपछि आज नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीबीच हुने एकता कार्यक्रम पनि स्थगित भएको छ। आज जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी एकता हुने कार्यक्रम रहेको थियो। प्रज्ञा भवन प्रज्ञा प्रतिष्ठानमा कार्यक्रम सञ्चालन हुनै लाग्दा सादा पोसाकमा गएका प्रहरीले अन्तत रेशम चौधरी पक्राउ परेका छन्। विस्तृत रूपमा बताउनु पर्दा नागरिक उन्मुक्ति पार्टी नाउपका संरक्षक रेशम चौधरी पक्राउ परेका छन्। राष्ट्रिय जनमत पार्टीसँग एकता गर्ने भनिएको दिन आज उनलाई अन the spot पक्राउ गरिएको हो। पार्टी एकीकरणका लागि कार्यक्रम स्थल प्रज्ञा भवन पुगेका चौधरीलाई प्रहरीले सोही स्थानबाट पक्राउ गरेको छ। टिकापुर घटनामा अदालतको फैसला कार्यान्वयनका लागि चौधरीलाई पक्राउ गरिएको काठमाडौँ प्रहरी प्रमुख एसएसपी विश्व अधिकारीले जानकारी दिएका छन्। सिके राउतको जनमत पार्टी र रन्जिता चौधरी नेतृत्वको नागरिक उन्मुक्ति पार्टी नेतृत्वमा रहेका दुई पार्टी बीच आज एकता कार्यक्रम भव्य रूपमा सम्पन्न हुने कार्यक्रम रहेको थियो। दर्शक महानुभाव, यहाँहरूलाई जानकारी नै होला, टिकापुरमा कैयौँ वर्ष अगाडि भएको हुल दङ्गामा परी 7 जना प्रहरी सहित 2 वर्षीय नाबालकको गरी 8 जनाको विभत्स ढङ्गबाट ज्यान गएको थियो, अर्थात् हत्या गरिएको थियो। त्यसै मुद्दालाई लिएर रेशम चौधरीले 5-6 वर्षसम्म जेल जीवन समेत बिताइसकेका थिए। तर केही समय अगाडि मात्रै राष्ट्रपति रामचन्द्र पौडेलले रेशम चौधरीको कैद माफी गर्दै उनी जेलबाट छुटेका थिए। यस विषयमा आफ्नो प्रतिक्रिया व्यक्त गर्न सक्नुहुनेछ।